हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हजुर, हामी महत्त्वपूर्ण प्रसङ्गमा छौँ र हजुरलाई भनौँ कि हामीले वास्तुशास्त्र पढेपछि यसका सबै पक्षमा हजुरहरूको एउटा आधार बन्नुपर्छ, यहाँले जान्नुपर्छ, बुझ्नुपर्छ भनेर हामी मुहूर्त खण्डमा छौँ। र सबैभन्दा खटेको समस्या अहिले बजारको चाहिँ यही छ। हेर्नु, धेरैजना वास्तु सम्बन्धी काउन्सिलिङ गरिदिनुहुन्छ, यस्तो उस्तो गरेर भन्नुहुन्छ, तर घरको साइट कहिले गर्ने, शिलान्यास कहिले गर्ने, घर कहिले सर्ने, अनि त्यसै मूल ढोका सम्बन्धी कुराहरू के कुराहरू गर्नु पर्यो भने मान्छेलाई आउँदै आउँदैन। यो चाहिँ हजुरले गुरुलाई पनि सोध्नु, अब गुरुलाई पनि सोध्न नआउनु सक्छ, यो मान्छे कम्प्लिट सेवा पाउनु भएको छैन। त्यही भएर वास्तुशास्त्र भनेको ज्योतिषशास्त्रको एउटा भाग भएको हुनाले ज्योतिषका केही मिनिमम कुराहरू हजुरले बुझ्नुपर्छ, जहाँ चाहिँ ग्रह गोचर बुझ्नुपर्छ। यहाँले पञ्चाङ्गको जुन तिथि बार नक्षत्र बुझ्नुपर्छ। यो पनि बुझ्नु भएमा एउटा कम्प्लिट तरिकाले हजुरले काम गर्न सक्नुहुन्छ कि भनौँ न एउटा हजुरलाई भनौँ, मान्छेले एउटा पसलमा भन्छ नि, पसलमा सामान जे पनि भयो भने कहिले बिक्री भनेपछि गरेर हामीले जे पनि आयो भने के हुन्छ, जे हरेक कुरा सेवा गर्न पाइयो। अब वास्तुमा हजुरलाई अहिले बजारको समस्या यही देखिएको छ कि वास्तु सम्बन्धी कुरामा उहाँले काउन्सिलिङ गर्नुहुन्छ, तर यो वास्तुभित्र पर्ने जुन मुहूर्त खण्डमा उहाँलाई केही पनि थाहा छैन। अब घर शिलान्यास कहिले गर्दा पनि थाहा छैन, त्यतापट्टि घरको कुन नक्षत्रमा के छ त ग्रह गोचर पनि थाहा छैन, अन्त सबै पढाइ अपुरो भएर हेर्नु। त्यस कारणले ज्योतिष शास्त्रको सामान्य कन्सेप्ट र पञ्चाङ्ग सम्बन्धी केही नलेज भएन भने चाहिँ वास्तुशास्त्र पढाइ हाम्रो अपुरो रहन्छ। त्यही भएर हजुरले हाम्रो कम्प्लिट तरिकाले एउटा आधार तयार होस् भनेर हामीले केही पञ्चाङ्ग सम्बन्धी कुरा पनि अध्ययन गरेका थियौँ, जसमा हजुरले तिथि भन्ने कुरा बुझ्नुभयो, पञ्चाङ्गमा तिथि भन्ने कुरा बुझ्नुभयो। तिथिले हामीलाई शुक्ल पक्ष कृष्ण पक्ष भन्छ, आकाशमा चन्द्रमाको अवस्था बलियो भएमा तिथिहरू शुभ मानिन्छन्। रिक्ता तिथि के हो, सिद्धि यो कसरी बन्छ त्यो कुरा सिक्यौँ नि हामीले। त्यस कारणले अब हजुरमा ज्योतिषशास्त्र पढ्नुभएको त यो अलि आउँछ पनि, सजिलै पनि हुन्छ, तर यो शास्त्र नपढ्ने पनि हजुरले मध्ये पनि यो जान्नै पर्छ, यो बुझ्नै पर्ने कुरा हो। ल, यही अनुरोध गर्दै अब हामी लाग्छौँ हामीले जुन बारमा होइन त, बारमा त्यस्तै अब घरको लागि हजुरले कुरा बुझ्नुभयो नि त, के त ल, घरको वास्तु सम्बन्धी कसो काम गर्नु पर्यो, शिलान्यास गर्ने काम गर्ने भने मङ्गलबार पारिदिनु भएन, हेर्नु त ल, मङ्गलबार पारिदिनु भएन। त्यसै गरेर शनिबार पनि यदि तिथि राम्रो छ अनि नक्षत्र राम्रो छ भने शनिबार पनि कहिलेकाहीँ पारिदिन्छ, नभए पारिँदैन शनिबार। सामान्यतया घरको लागि के राम्रो हुन्छ, बुधबार र बिहिबार सबैभन्दा राम्रो मानिन्छ। हेर्नु के भन्दा घरको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्न बुधबार र बिहिबार बढी राम्रो मानिन्छ वास्तु सम्बन्धी काम गर्नको लागि। यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ अथवा बारको प्रकृति हजुरले बुझ्नु भएमा यहाँले सजिलो हुन्छ। त्यस कारणले हामी यो मुहूर्तमा विशेष गरी वास्तुशास्त्रलाई सहयोग हुने तरिकाले कसरी सजिलो हुन्छ त्यसलाई आधार मानेर हामी के छलफल गरिरहेका छौँ, त्यसमा यहाँहरूले हेर्दै हुनुहुन्छ। र हामीले ज्योतिषशास्त्रको पञ्चाङ्गमा तिथिको बारेमा पढेर दोस्रो खण्डमा हामीले बारको बारेमा छलफल गरेका थियौँ। हेर्नु, अब बारमा हामीले कुन बार कस्ता प्रकृतिको कर्म गर्नु राम्रो हुन्छ भन्ने कुरामा आइतबारको कुरा हामीले गरेका थियौँ। अब सोमबार कस्ता प्रकृतिको कर्म गर्ने, सोमबारलाई एक्टिभ बार अथवा अलिकति चर बार मानिन्छ या सक्रिय बार पनि मानिन्छ, उसको हिँड्ने डुल्ने यात्रा गर्ने बार मानिन्छ सोमबारलाई। अब सोमबार पनि शुभ हो, हेर्नु है त, सोमबार पनि शुभ हो, तर यात्रा सम्बन्धी कामको लागि विभिन्न कामका लागि सोमबार हो, तर घरका लागि के हुन्छ हेर्नु त ल, घरका लागि चाहिँ बुधबार र बिहिबार बढी राम्रो मानिन्छ। यसरी हजुरले सबै बारको विशेषता बुझ्नु भएमा नि कुन बार कस्तो प्रकृति काम गर्ने हजुरलाई अटोमेटिक आइहाल्छ हेर्नु। अनि त्यो बार पार्ने राम्रो। जस्तै हेर्नु त ल, अब सोमबार के का लागि चाहिँ बढी राम्रो मानिन्छ त? हुन त सोमबार अरू कामका लागि पनि राम्रै मानिन्छ हेर्नु, तर विशेष गरी के का लागि बढी राम्रो मानिन्छ, उसको विशेषता के हो, प्रकृति के हो सोमबारको भन्ने प्रसङ्गमा सोमबार भन्ने बित्तिकै चन्द्रमा ग्रह चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो यो, अथवा त्यही अनुसार चन्द्रमा सोम, ओम सोम सोमाय नमः, चन्द्रमालाई सोम पनि भनिन्छ, त्यही भएर सोमबार भनिएको यो चन्द्रबार भन्दा पनि हुन्छ यसलाई। अब यसमा यज्ञ गराउनु अथवा राम्रा काम गर्नु राम्रो, गाई भैँसी अनि के भने गाई भैँसी किनबेच गर्नु पनि राम्रो हुन्छ। त्यो दुध पाल्ने, दुध ल्याउने पाल्ने खालको छ भने घोडाको सम्बन्धी कारोबार अनि फुल रोप्ने काम हेर्नु त ल, सोमबार नर्सरी बिरुवा लगाउनु, फुल रोप्नु, घाँस रोप्नु, घाँसको कारोबार गर्नु, कारोबार पनि सुरुवात गर्नु र रोप्नु काम पनि राम्रो हुन्छ। हेर्नु तुलनात्मक रूपमा हजुरले हेर्नुहोला, सोमबार फुल रोपिएको छ भने त्यसले प्लस पोइन्ट अलिकति राम्रो अवस्था कायम हुन्छ। घाँस पनि हजुरले हेर्नु भएमा बारीमा मान्छेले गाई भैँसीलाई घाँसहरू पनि गर्न सक्नुहुन्छ। वृक्षहरू पनि सोमबार बढी राम्रो मानिन्छ। मोतीको कारोबार, चाँदीको किनबेच गर्ने, स्त्रीको सङ्गत गर्नु भन्छ। यस्तै स्त्री रिसाउनु भएको छ भने स्त्री फकाउने काम गर्नु, प्रेमिका फकाउने काम गर्नु अथवा कसैलाई कन्भिन्स गर्नु पर्ने स्त्रीलाई भने त्यो स्त्री सङ्गत गर्नु पनि राम्रो, किनभने त्यो नरम प्रकृतिबाट मन कोमल हुन्छ अथवा हामीले गल्ती गरेको छ भने पनि एक्सक्युज गर्ने सम्भावना बढ्छ भनिन्छ हेर्नु, स्त्री प्रकृतिको बारो। यहाँले यसरी यस्ता कामहरू सोमबार गर्न सकिन्छ। मान्छेको मन सम्बन्धी कुराहरू हजुरले ख्याल गर्नु न, मान्छेको मन केही न केही नरम, केही न केही कोमल भएको हुन्छ हेर्नु। अब मङ्गलबार हेर्नु, अब केही कडा हुन्छ हेर्नु त, आफ्नो मान्छे मङ्गलबार भेट नगर भनेर भनिन्थ्यो नि पहिले पहिले, अहिले सुन्नुभएको होला नि। त्यो किनभने केही कडा प्रकृतिको बार हो, मङ्गल ग्रहको रातो पिरो। अब बल्ल बल्ल भेट हुन्छ, वर्ष सुरुमै झगडा भयो भने के हुन्छ, त्यही भएर त्यो झगडा नहोस् भनेर चाहिँ मङ्गलबार नभए आफ्नो आफ्नो इमोसन्स कन्ट्रोल भएको मान्छेले आफ्नो मान्छे मङ्गलबार भेटे पनि केही हुँदैन हेर्नु, किनभने त्यो त सुरुमा त त्यो मान्छेलाई गाह्रो हुन्थ्यो अथवा चाहिँ यो कुरा बुझेको हुँदैन थियो। अहिले आजमा धेरै कन्सियस हुनुभएको छ हेर्नु, चेतना स्तर बढेको छ अहिले। अब यहाँ आज मङ्गलबारै भेट भए पनि धेरै समस्या हुँदैन। अब कुनै कुनै केही कडापन होला तर पनि झगडा परिहाल्दैन, किनभने त्यो मान्छेले कन्सियसली ख्याल गर्नुभएको छ। नभए मङ्गलबार भेट भयो भने केही न केही झगडा हुन्थ्यो भनिन्थ्यो नि, कारण यो ऊर्जा बढी हुन्छ, रिस उठ्न सक्छ, बल्ल बल्ल भेटेको रिस उठ्ने, अनि त्यही भएर मान्छेलाई गाह्रो हुन्छ भन्ने खालको कुरा हो। अब मङ्गलबारको फेरि आफ्नो विशेषता छ मङ्गलबारको हेर्नु, भेद गर्नु, कुनै पनि कुराहरूलाई अलिकति इनर्जी बढी प्रयोग गर्ने कामहरू हुन्छ, राम्रो हुन्छ। शस्त्र वर्धन हुन्छ अथवा चाहिँ शस्त्रको सफा गर्ने, शस्त्र किन्ने, सङ्ग्राम भन्छ, ट्रेनिङ सम्बन्धी कामहरू भयो। अब केही कडापन कुराहरू भयो, सैन्य राख्नु भन्छ, सैन्य तालिमहरू, अनि सुवर्ण रत्न भन्छ अथवा सुन सम्बन्धी कारोबार, धातु सम्बन्धी कारोबार फेरि राम्रो हुन्छ। र कसैले हेर्नु त ल, म तामाको पसल खोल्छु, सुन सम्बन्धी कारोबार गर्छु भन्यो भने आइतबार र मङ्गलबार बढी राम्रो हुन्छ उहाँलाई। घर जग्गा सम्बन्धी कारोबार पनि के हुन्छ, आइतबार र मङ्गलबार बढी राम्रो हुन्छ, त्यसको विशेषताभित्र पर्छ। अनि रक्तस्राव गर्ने, कहिलेकाहीँ मान्छेले हजुरलाई भनौँ कि म चाहिँ यसरी पोल्ट्री खोल्छु, म चाहिँ यसरी भनेर कहिले सोध्नुहुन्छ, कहिले सुरुवात गर्नु भने मङ्गलबारलाई हामीले ख्याल गरेको राम्रो कि यसरी काटमार गर्ने प्रकृति गर्न पनि मङ्गलबारलाई बढी राम्रो हुन्छ कि ऊर्जा बढी खपत हुने खालको बार हो यो। त्यस कारणले अब यसमा फेरि घर चाहिँ राम्रो, वास्तुको लागि चाहिँ फेरि राम्रो मानिँदैन। घरको शिलान्यास गर्ने, घर सर्ने यस्ता कामहरू मङ्गलबार गरिँदैन, किनभने आगलाई फेरि ऊर्जा बढी हुन्छ। त्यस्तो घरमा हजुरले ख्याल गर्नु, आग लागेको भय बढी हुन्छ, त्यो राम्रो हुँदैन, घर चाहिँ राम्रो हुँदैन। अब बुधबार राम्रो, अब बुधबारको विशेषता हेर्नु के छ बुधबार भने अब चातुर्यता भन्छ, लजिक लगाउने, पुण्य आर्जन गर्ने, अध्ययन गर्ने, शास्त्र सेवा गर्ने, चिन्तन गर्ने, चित्रलेखन गर्ने, कलात्मक काम, वास्तुकला हेर्नु त घरको वास्तु पनि बुधबार राम्रो हुन्छ। वास्तु सम्बन्धी कलात्मक कुरा राम्रो हुन्छ। अब जस बुधबार चाहिँ बुध ग्रहको, बुध त शुभ ग्रहको बार हो, त्यही भएर वास्तु सम्बन्धी कामहरू, घर सर्ने, घर बनाउने, शिलान्यास गर्ने अथवा घरको कुनै पनि महत्त्वपूर्ण काम गर्ने, वास्तु पूजा गर्ने, घरको पूजा गर्ने लगायतका कर्ममा हामीले बुधबार पार्न सकिन्छ, बढी राम्रो। अब बिहिबार हेर्नु, त्यस्तै धार्मिक प्रकृतिका कर्म गर्ने, हेर्नु नवग्रह पूजन गर्ने, यज्ञ गर्ने, अध्ययन गर्ने, मन्त्र जप गर्ने, नयाँ कामको थालनी गर्ने, वस्त्र धारण गर्ने अथवा कुनै यात्रा आरम्भ गर्ने, हरेक खालका कामहरू बिहिबार चाहिँ बढी राम्रो मानिन्छ। हेर्नु बिहिबार चाहिँ बढी राम्रो मानिन्छ। अनि वास्तु सम्बन्धी काम पनि हामीले बिहिबार गरेको राम्रो। बिहिबार चाहिँ उहाँलाई कुनै सायद मुहूर्त हेरिदिएको राम्रो। पाला है शुक्रबारको। अब शुक्रबार के हो? शुक्र ग्रहको सुन्दर ग्रह। बिहिबार बृहस्पति ग्रहको बार ऊर्जा प्रदान गरेको हुन्छ। अब शुक्रबार शुक्र ग्रहको के हुन्छ? एकदम राम्रो हुन्छ। जस्तै हजुरलाई भनौँ, कुनै पनि व्यक्तिले म घरको साजसज्जा गर्छु, म घरको इन्टेरियर डिजाइनर गर्छु भन्ने कुरा भन्यो भने शुक्रबार उहाँलाई बढी राम्रो हुन्छ। हेर्नु, घरको आन्तरिक साजसज्जा भन्छ नि, त्यो इन्टेरियर घरको भित्री चाहिँ राम्रो सुन्दरता बन्ने कुरा छ भने शुक्रबारको दिन बढी राम्रो हुन्छ। नयाँ क्रिएटिभ आइडिया हुन्छ र त्यो फिनिसिङ पनि टच, फिनिसिङ पनि राम्रो देखिन्छ। हेर्नु, त्यो केही कुरा मान्छेले हेरेर फिल पनि गर्नुपर्छ। त्यो घरको आन्तरिक सजावट गर्ने कुरा, घरलाई सुन्दर बनाउने कुरामा, घरमा पेन्टिङ गर्ने कुराहरूमा त्यो सुरुवातको दिन, फेरि अब 5-7 दिन नै लाग्ला अरे, 2-4 दिन लाग्ला अरे इन्टेरियर गर्न, तर सुरुवात कहिले गर्ने घर चाहिँ शुक्रबारको दिन सुरुवात गर्ने एकदम राम्रो हुन्छ। त्यस कारणले सुन्दर बन्ने जति पनि कुरा छन् नि, साजसज्जा गर्ने, पेन्टिङ गर्ने, डिजाइन गर्ने, के गर्ने सम्पूर्ण कुराहरू। अब हजुरलाई भन्यो भने हिजो आज यस्तो डिजाइन छ हेर्नु, अब किचनको भिन्नै डेकोरेसन छ, पुरा पुरा इन्टेरियर भिन्नै छ, बेडरुमको भिन्नै छ, सिटिङ रुमको भिन्नै छ। यस्तो यस्तो हिजो आज हजुरले घरमा गएर मान्छेको हेर्नुभयो भने प्रत्येक यस्तो टक्क टक्क मिलाएर एकदम इन्टेरियरमा बढी खर्च गरेको पाइन्छ हिजो आज, अथवा चाहिँ बढी कन्सियस भएको पाइन्छ कि प्रत्येक ठाउँमा जाँदाखेरि पनि आहा त्यो मन भिन्नैको फिलिङ हुन सकोस् भन्ने खालको कुराहरू छ। र यस्ता दुई चारवटा घर हामी पनि गएर हेर्दाखेरि एकदमै हामीलाई पनि भिन्नै खालको फिलिङ भयो कि त्यहाँ एउटा भनौँ न बस्ने, त्यहाँको किचनको भिन्नै खालको छ हेर्नु, त्यहाँ पुरै अब त्योपट्टि वासरुमको भिन्नै छ, तपाईँको टक्क टक्क ठाउँको चाहिँ त्यो डेकोरेसन पनि गरेको कतिको सोख पनि हुन्छ त्यस्तो कुरा गर्नु। र त्यस सम्बन्धी कुरा इन्टेरियर डिजाइन गर्नु पऱ्यो भने चाहिँ शुक्रबार सुरुवात गर्ने। अब अरू कुराहरू पनि उयस गरी अब अरू कुराहरू पनि हजुरले सोध्नुभयो कसैले, अब गायन सम्बन्धी कलात्मक कुराको सुरुवात गर्नु राम्रो, मणि सम्बन्धी, रत्न सम्बन्धी, हिरा, सुगन्ध, वस्त्र, उत्साह, अलङ्कार, वाणिज्य, व्यापार, गाईबस्तु किनबेच गर्नु, द्रव्य भण्डारण गर्नु, सञ्चय गर्नु, कृषि तथा शुभ कार्य गर्नु भन्नु, यस्ता विभिन्न कार्य राम्रो मानिन्छ। व्यापार व्यवसाय सुरुवात गर्ने सुन्दरता सम्बन्धी कुराहरू भयो। अनि ओसिला जुन तरल पदार्थ कार्य पनि राम्रो हुन्छ हेर्नु। कसैले रेस्टुरेन्ट खोल्छु भने शुक्रबार बढी राम्रो हुन्छ हेर्नु त ल। कसैले खाने पिने अथवा चाहिँ राम्रो भएले गर्ने लोक दोहोरी कसैले कतिले सोध्नुहुन्छ हामीलाई कहिलेकाहीँ, गुरु म लोक दोहोरी खोल्नु पऱ्यो, गुरु म मसाज सेन्टर खोल्नु पऱ्यो, गुरु म चाहिँ यसरी वाइनको चाहिँ एउटा डिलर खोल्नु पऱ्यो अथवा भनेर अब हामी जिल्ला पनि अब साहित्य हेरिदिनु पऱ्यो। शुक्रबार बढी सुरु गरेको राम्रो, ओपनिङ गरेको राम्रो, सुरुवात गरेको बढी राम्रो हुन्छ हेर्नु। त्यस कारणले यसरी हामीले शौखिन कुराहरू होइन, सुन्दर कुराहरू अथवा रमाइलो सम्बन्धी कुरा, कलात्मक कुराहरूको केही त्यसो छ भने शुक्रबार ओपनिङ गरेको, सुरुवात गरेको बढी राम्रो हुन्छ र फाइदा पनि बढी हुन्छ। यी कुराहरू हजुरले बुझ्ने। पाला शनिबारको, अब शनिबारको आफ्नो विशेषता छ हेर्नु। अब केही यो चाहिँ नेगेटिभ ग्रह शनि ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो यो। शुक्रबार शुक्र ग्रहको ऊर्जालाई हेर्छ, सुन्दर ग्रह भइहाल्यो। शनिबार भनेको शनिको। अब शनिबार चाहिँ फेरि राम्रो हुन्छ हेर्नु त, गृह प्रवेश राम्रो, स्थिर प्रकृतिको बार मानिन्छ क्या हेर्नु त। जस्तै हजुरलाई मानौ यो घरमा म प्रवेश सबै बान्चेल यहीँ बस्न पाइयोस् प्रभु जस्तो लागेको छ भने शनिबार प्रवेश गरेको राम्रो। अरू तिथि पनि हेर्नुपर्छ, तिथि पनि शुभ हुनुपर्छ होइन, सिद्धियोग परेको राम्रो। तर पनि जे होस् बारमा शनिबार चाहिँ घरलाई लिइन्छ हेर्नु। त्यसमा गृह प्रवेश गर्ने काम अथवा घर सम्बन्धी काममा शनिबार चाहिँ प्रयोग गर्न सकिन्छ, किनकि स्थिर प्रकृतिको बार हो यो। अब हजुरले के बुझ्ने, शनिबार केही नेगेटिभ ग्रहको ऊर्जा प्रतिनिधित्व गर्ने बार भए पनि हेर्नु है त, बार भए पनि शनिबार स्थिर प्रकृतिको बार र यो चाहिँ अलिकति दीर्घ खालको, दीर्घकालीन खालको र लामो समयसम्म प्रयोग हुने खालको बार, त्यो खालको विशेषता उसको भएको हुनाले अरू तिथि पनि अनि नक्षत्र पनि मिलाएर यदि तिथि पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ र बार शनिबार पऱ्यो भने पनि हजुरले घर सम्बन्धी काम गर्दा हुन्छ। अनि अरू काम के गर्ने, स्थिर प्रकृतिको कर्म गर्ने, नोकरी गर्ने, कल कारखाना खोल्ने। यस्तै हामीले कसैले कम्प्युटर सम्बन्धी कारखाना भन्नु, कल कारखाना खोल्ने भन्ने, फलाम सम्बन्धी खोल्नु भने हामी शनिबार ओपनिङ गर्नु भन्छौँ हामी। फलाम सम्बन्धी कारहरू, कसै खुकुरी उद्योगहरू कुरा गर्नुहुन्छ कहिले सोध्नुहुन्छ मान्छेले, अथवा जे होस् हात हतियार सम्बन्धी कुराहरू भयो अथवा कल कारखाना फलाम सम्बन्धी प्रविधि टेक्नोलोजी सम्बन्धी कुराहरूको ओपनिङ चाहिँ यसमा राम्रो हुन्छ, अथवा यो बार शनिबार चाहिँ राम्रो हुन्छ हेर्नु। त्यस कारणले हजुरले बुझ्नुभयो होला, वास्तुको लागि सबैभन्दा राम्रो बुधबार बिहिबार बढी राम्रो हुन्छ। यी बार बढी वास्तुको लागि सम्बन्धी कामको लागि बढी राम्रो मानिन्छन्। साथै शनिबार पनि राम्रो मानिन्छ र साथसाथै सोमबार पनि राम्रो मानिन्छ। अब अलिकति नलिनेहरूको आइतबार र मङ्गलबार चाहिँ लिँदैन, वास्तुमा खासै राम्रो मानिँदैन वास्तु सम्बन्धी कुराको लागि, र अरू बार चाहिँ अवस्थाअनुसार राम्रै मानिन्छ।
सकारात्मक मान्छे बिहिबार सबभन्दा बढी राम्रो, बुधबार बिहिबार चाहिँ। अब अरू पनि अवस्था अनुसार शनिबार पनि यदि तिथिहरू राम्रो छ भने त्यहाँ पनि गर्न सकिन्छ। ल, अब त्यसपछि हामीले बुझ्नै पर्ने नक्षत्र एकदमै बुझ्ने भनेको नक्षत्र त एकदम पल पलमा हामीले बुझ्नुपर्छ। र वास्तु सम्बन्धी कामको लागि पनि चन्द्रमा कुन नक्षत्रमा छन्, सूर्य कुन नक्षत्रमा छन् थाहा हुनु। अब त्यसको अगाडि नक्षत्र भनेर थाहा हुनु पर्यो हजुरलाई, के हो नक्षत्र भनेको होइन त। ल, नक्षत्र भनेको आकाशमा तारामण्डलमा देखाइदिने ताराको रूप नै वास्तवमा नक्षत्र होइन, समूह आकाश होइन। आकाशमा तारामण्डलका विभिन्न रूपहरूमा देखाइदिने भएका आकारलाई नक्षत्र, ताराको समूह नक्षत्र भनेको सामान्य अर्थमा आकाशमा ताराको समूह हुन्छ नि, त्यो समूहलाई नक्षत्र भनिन्छ हेर्नु। र यसलाई चाहिँ हामीले 27वटा कोठा विभाजन गरेका छौँ। ज्योतिषशास्त्रले के गर्छ कि आकाशको जुन वरिपरि जुन वृत्त रहेको हुन्छ त्यो वृत्तलाई 27वटा भागमा लगेको हुन्छ कोठामा, र त्यही कोठा पनि ताराको समूह चाहिँ एउटा नक्षत्र पर्छ हेर्नु त ल। र यसरी ती नक्षत्र, ती ताराको समूह चन्द्रमा पुग्दाखेरि त्यो नक्षत्र कायम भएको हुन्छ। हेर्नु, चन्द्रमा यति कुरा बुझ्ने, चन्द्रमा उक्त 27 नक्षत्रमा भ्रमण गर्छ, चन्द्रमा हिँड्छ र यसरी हिँड्ने क्रममा चन्द्रमा जहाँ पुग्छ त्यही नक्षत्र उसको कायम भएको हुन्छ। ल हेर्नु, त्यस कारणले आकाशमा स्थित ताराहरूको समूहलाई नक्षत्र भनिन्छ। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। के मेन कुरा लेख्नु त हजुरले। ल, यति कुरा चाहिँ आकाशमा स्थित ताराहरूको समूहलाई नक्षत्र भनिन्छ। र यी चाहिँ कहिले पनि नझर्ने आकाशबाट, अथवा यी चाहिँ हलचल हुँदैन भन्नुको अर्थ स्थिर हुन्छ, किनभने अब त्यहाँ हलचल होलान् तर पनि स्थिर देखिन्छन्। ग्रहहरू चाहिँ कुद्छन् हेर्नु, या त नक्षत्र चाहिँ स्थिर हुन्छन् कि त्यहाँ हिँडे भने पनि उस्तै देखिन्छ हेर्नु, किन धेरै अनगिन्ती ताराको समूह हुन्छ, त्यहाँ चाहिँ लाखौँ तारा हुन्छन्। अब एउटा कतै घुम्न गयो भने पनि अर्को देखिहालिन्छ हेर्नु। अब लाखौँमा ल लाखवटा ताराको समूहमा चाहिँ अब 10,000वटा नदेखि पनि के भयो, देखिरहेको हुन्छ। त्यस कारणले यसरी समुद्रमा पनि फरक पर्दैन कि हामीलाई त्यो एरियामा कति ताराको समूह छन् भन्ने कुराहरू हेर्ने हो। अब यही कुराहरू हजुरले बुझ्ने कि तारा आकाशमा स्थित ताराको समूहलाई चाहिँ नक्षत्र भनिन्छ। ल हेर्नु त, ल हेर्नु हजुरले, आकाशमा यस्तो अवस्था कायम भएको हुन्छ। ल हेर्नु, यस्तै यसरी सूर्य बिचमा हुन्छन्, हेर्नु सूर्य बिचमा हुन्छन्। अनि त्यसपछि हजुरले हेर्नु भएमा ल हेर्नु, पृथ्वी यहाँ छन्, पृथ्वी यहाँ छन्, देख्नु हजुरले, पृथ्वी यहाँ छन्। अब चन्द्रमा हेर्नु त साना यी चन्द्रमा है पृथ्वीलाई के गर्छन्, चन्द्रमाको दोहोरो भूमिका छ। ल हेर्नु, चन्द्रमा मैले हाइलाइट गरेँ अहिले कि पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेका छन्, कुदिरहेका छन् हेर्नु। र चन्द्रमाको दोहोरो भूमिका छ चन्द्रमाको। हेर्नु, चन्द्रमाले के गर्नुपर्छ कि पृथ्वीलाई पनि परिक्रमा गर्नु पर्यो, सूर्यलाई पनि गर्नु। कस्तो डिजाइन होला हजुर हेर्नु त ल। अनि कति तीव्र गति हुन्छ हेर्नु चन्द्रमा, एकदम तीव्र गति हुन्छ चन्द्रमा, एकदम स्पिडमा हुन्छन् चन्द्रमा कि पृथ्वी पनि तीव्र गतिले कुदिरहेका छन् हेर्नु, हेर्नु है त, कुदिरहेका छन्। अब तीव्र गतिमा कुदेका पृथ्वीलाई पनि परिक्रमा गर्नु भने कति छिटो कुद्नु, उसलाई त दोहोरो भूमिका हुन्छ चन्द्रमा, त्यही भएर तीव्र गति हुन्छ चन्द्रमाको। र यसरी हजुरले अब यहाँ बृहस्पति कहाँ छन्? यहीँ बृहस्पति ग्रह यहाँ छ नि। शनि ग्रह रिङवाला शनि ग्रह यहाँ भयो, स्याटर्न शनि ग्रह यहाँ भयो। अब हजुरले यहाँ हेर्नु, मङ्गल ग्रह के छन् यहाँ छन् नि। यो बुध ग्रह छेउका, यो बुध ग्रह भए, यो बुध भए हेर्नु। त्यसपछि अब शुक्र ग्रह छन् यहाँ, मङ्गल ग्रह छन् यहाँ। यो हाम्रो अब यो चाहिँ ग्रह भयो हेर्नु, आफ्नो रिङमा यसरी घुम्छन्। अनि हजुरले हेर्नु त ल, यी ताराको समूह एउटा यहाँ एउटा ताराको समूह बन्छ, एउटा यहाँ, एउटा यहाँ भयो, एउटा यसरी यहाँ भयो, ताराको समूह छ नि त्यो खण्ड खण्ड वरिपरि कोठामा ए ताराको समूह छ नि त यसरी, यी चाहिँ नक्षत्र हुने हेर्नु। यो चाहिँ हाम्रो नक्षत्र भयो। अब कसरी कायम हुन्छ, सम्बन्ध कायम हुन्छ भन्ने कुरा हामी एउटा फोटोबाट पनि हेरौँ, हजुरलाई यसमा क्लियर पनि हुन्छ। जस्तै आकाशमा कस्तो अवस्था कायम हुन्छ भन्ने प्रश्नको उत्तरमा मैले यहाँ हेर्ने क्रममा बेसिस एउटा चित्र हजुरलाई म देखाउँछु कस्तो हुन्छ यसको अवस्था भने हजुरले यहाँ हेर्नुहोला। जस्तै हजुरले यो चित्र हेर्नु भएमा ल हेर्नु त, अब बिचमा यहाँ सूर्य छन् हेर्नु हैन। अब यसरी पृथ्वी वरिपरि परिक्रमा गर्छन्। अब हेर्नु त यो पृथ्वीबाट सूर्य कुन नक्षत्रमा छन् भने चाहिँ एरिज मेष राशिमा छन्। मेष राशिमा यस्तै ताराको समूह यसरी आकाशमा यी पर पर ताराका समूह हुन्छ नि, ताराको समूह पर पर हुन्छ नि। यहाँ बिचमा सूर्य वरिपरि यसरी ग्रह घुम्छन्, ताराको समूह पर पर हुन्छन् र पृथ्वीबाट हेर्दाखेरि कुन राशि, पृथ्वीबाट हेर्दाखेरि सूर्य कुन नक्षत्रमा छन्, पृथ्वीबाट हेर्दा चन्द्रमा कुन नक्षत्रमा छन्, त्यसरी नै हाम्रो त्यो कायम हुन्छ। चन्द्रमा कुन नक्षत्रमा छन् भन्ने कुराहरू यसरी पर पर ताराका समूह रहेका हुन्छन्, नक्षत्र राशि रहेका हुन्छन्। यति कुरा हजुरले बुझ्नुपर्छ कि वास्तवमा यसरी ग्रह र ताराको सँगको सम्बन्धले हामीलाई असर गरिरहेको हुन्छ। त्यसपछि अब एउटा फोटो हजुरलाई मैले देखाउन खोजेको थिएँ। अब एउटा फोटो हजुरलाई म यहाँ देखाउँ। यसरी आकाशमा यसरी अवस्था कायम भएको हुन्छ। हेर्नुहोस्, यसरी वृत्तको मान बनेको हुन्छ आकाशमा। हजुरले यहाँ हेर्नुभयो यसरी ताराको समूह गजङ गजङ गरेर बसिरहेका हुन्छन् हेर्नु आकाशमा। अलिक देखिन्छ किन पृथ्वीसँग सम्बन्धले यसरी आकाश यसरी वृत्त कायम हुन्छ हेर्नु न आकाशमा। अनि पृथ्वी हिँडिरहन्छन् तपाईँको, अनि वृत्त यसरी ठाउँ ठाउँमा देखिरहन्छ। अनि कहिले कुन तारासँग पुग्छन् सम्बन्ध, कहिले कुन तारासँग पुग्छन् हेर्नु। र सबै नक्षत्र छन् हेर्नु त, नक्षत्रका नामहरू नि यस्तै यहाँ अश्विनबाट सुरु हुन्छ, अश्विनी, भरणी, कृतिका, रोहिणी नक्षत्रका नाम हो। यी ताराको समूह हुन्। नक्षत्र भनेको तारा समूहको नाम हो। अश्विनी नक्षत्रको अश्विनी ताराको एउटा समूह नाम हो। भरणीहरूको तारा समूहको नाम हो। र यसरी नै आकाशमा राशि र नक्षत्र रहेका हुन्छन्। हजुरले देख्नु यसरी समूह झुन्ड झुन्ड हुन्छ, यसलाई नक्षत्र भनिन्छ। अब हजुरले यहाँ हेर्नु होला, यहाँ पनि देख्नुहुन्छ है, जस्तै हेर्नु त ल। अब यो वरिपरि घेरा नक्षत्र घेरा हो हेर्ने। जस्तै सुरुमा अश्विनी नक्षत्र छ, अश्विनी, दोस्रोमा भरणी छ। अनि आकाशमा हेर्नु त 360 को वृत्त कायम हुन्छ आकाशमा। अब 360 वृत्तमा 0 देखि 13 डिग्री 20 मिनटसम्मको चाहिँ अश्विनी नक्षत्रको हुन्छ अश्विनी। त्यसपछि के हुन्छ 13देखि 26देखि के हुन्छ 26:40सम्म भरणी नक्षत्रको ठाउँ हुन्छ आकाशमा। अब यो अश्विनी भन्ने कोठामा जति पनि ताराको समूह देखिन्छ नि तारा, त्यो अश्विनी नक्षत्रमा पर्छ हेर्नु। अब भरणी नक्षत्र यो कोठामा जति पनि ताराको समूह बस्छन्, ताराहरू बस्छन्, त्यसलाई भरणी नक्षत्र भनिन्छ। र पुरै 360को मान 360को वृत्त बन्छ आकाशमा हेर्नु। अथवा यसरी यो वरिपरि नक्षत्र ताराको समूह रहेका हुन्छन्, जसलाई नक्षत्र भनिन्छ। अब यसरी पनि बुझ्ने हेर्नु हेर्नु ल, 360 डिग्रीको जुन वृत्तको मान छ यो हेर्नु, जस्तै 0देखि 30 डिग्रीसम्म मेष राशिको, मेष राशिमा चाहिँ अश्विनी भरणी नक्षत्र पर्छन् हेर्नु। अब हेर्नु 27 1 देखि अश्विनदेखि 27 नक्षत्र छन् यही 27 ताराको समूह छन् र 63 मान बन्छ, वृत्तको मान बन्छ। यहाँ देखिएको छ सबै हजुरले यो। अब यसरी हेर्नु, यहाँ पनि अर्कोतिर छ, यहाँ बिचमा सूर्य हुन्छन्, हेर्नु बिचमा सूर्य हुन्छन्। अब ग्रहहरू यसरी सूर्य परिक्रमा गर्छन्, हेर्नु ग्रहहरूले परिक्रमा गर्छन् र पर पर ताराका समूह रहेका हुन्छन्, हेर्ने सबै ताराको समूह हुने पर्वत। अनि अब पृथ्वीबाट हेरिन्छ, हेर्नु पृथ्वीबाट सूर्य कहाँ छ, पृथ्वीबाट चन्द्रमा कहाँ छ, कुन नक्षत्रमा छ, त्यही कुराहरू हेरिन्छ। ल यो कुराहरू हजुरले बुझ्नुपर्छ। अब नक्षत्र सम्बन्धी कुराहरू हामीले यसरी बुझ्यौँ भने त्यही आकाशमा यस्तो अवस्था हुन्छ है, ग्रहहरू पृथ्वी यसरी परिक्रमा गर्छन्, पर्वत ताराको समूह चाहिँ नक्षत्र हुन्। ल अब यो राशि हजुरले के गर्नुपर्छ भने यहाँले यो वास्तुशास्त्र पढ्दाखेरि यो पञ्चाङ्ग तिथि बार नक्षत्र बुझ्नुपर्छ, यो व्याकरण, साथै राशि र ग्रहको बारेमा पनि केही यहाँलाई गोचर थाहा हुनुपर्छ, अनि सजिलो हुन्छ। ल हेर्नु, हामीले यहाँसम्म पुगेर कमसेकम नक्षत्रको बारेमा केही कुरा गऱ्यौँ, पढ्दैछौँ हामी। अब नक्षत्रका नामहरू हजुरले जान्नुपर्छ हेर्नु, अथवा नक्षत्र तारा 27 ताराको जुन समूहको नाम हजुरले जान्नुपर्ने हुन्छ। हेर्नु, अब हेर्नु त, कुनै पनि मान्छेको नाम हुन्छ नि, त्यही अनुसार उसको नक्षत्र कायम भएको हुन्छ, नाम अनुसार नक्षत्र। र कुनै पनि व्यक्तिको नाम त्यो छ भने उसको त्यही नक्षत्रमा जन्म भएछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनभने पृथ्वीबाट हेर्दा चन्द्रमा जुन नक्षत्रमा यात्रा गर्दै गरेका हुन्छन् र त्यही समयमा कसैको जन्म भएमा उसको त्यही नक्षत्र काम, त्यही राशि कायम हुन्छ। अब 27 नक्षत्रको नाम हजुरले हेर्नुहोला कि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, अश्लेषा, मघा, पूर्व फागुन, उत्तर फागुन गरेर 27 नक्षत्र रहेका छन्। यो नक्षत्रका नामहरू चाहिँ हजुरले केही कुरा ख्याल गर्नुपर्छ, यो चाहिँ यसलाई जानेको राम्रो हुन्छ। अब यसलाई पञ्चाङ्गमा पनि हजुरले पात्रमा पनि हेर्न सक्नुहुन्छ। ल पात्रमा पनि दिएको हुन्छ यो कुरा, पात्रमा पनि सुरुमै दिएको हुन्छ नक्षत्रको बारेमा कुन नामबाट हुन्छ भनेर। अब यो चाहिँ हजुरले जानकारी लिएको राम्रो हुन्छ, किनभने यो वास्तुमा पनि काम, अस्ति हजुरले हाम्रो नक्षत्र पढाएको थियो नि, यी मान्छेको ल मानौँ त अब चुचे चोला कसैको नाम हो भने उसको अश्विनी नक्षत्र भयो, लिलु लेलो भर्ने भयो, ऐ कृतिका भयो। र यो नामलाई चाहिँ हामीले अब मान्छेको नाम भयो, अब कुनै संस्थाको नाम भयो, ठाउँको नाम भयो, सबैतिर प्रयोग गर्न सक्छौँ कि कुन नामबाट के कायम भएको हुन्छ। अश्विनी, भरणी, कृतिका, रोहिणी, अब यो नक्षत्रको नाम चाहिँ सर हजुरले याद गर्ने, यसलाई हेर्ने अथवा चाहिँ पञ्चाङ्ग हेरे पनि भयो, सबै यादै गर्नुपर्छ भन्ने छैन, तर सर पञ्चाङ्गमा हेर्दाखेरि यहाँले जानकारी गरेको हुन्छ। अब हेर्नु, आकाशमा नक्षत्रको त कुरा हामीले गऱ्यौँ, 27 नक्षत्र भनेर, त्यहाँ राशि पनि हुन्छन्, हेर्नु राशि पनि हुन्छन्। अब राशि र नक्षत्रबिच के फरक छ भन्दा राशि ठुलो ताराको समूह हेर्नु, रास अथवा थुप्रो भनिन्छ, नक्षत्रले सानो ताराको समूह हो। त्यस कारणले राशि भनेको ठुलो ताराको समूह, नक्षत्र भनेको सानो ताराको समूह। जस्तै हजुरलाई मैले अघि देखाएको थिएँ, चित्र देखाएको थिएँ। जस्तै अघि मैले देखाएको थिएँ, चित्र देखाएको थिएँ नि होइन, यस्तै यहाँ यो चित्रमा हेर्नु भएमा यहाँ राशि नक्षत्र बारेमा एकदम क्लियर छ। हेर्नु, जस्तै हजुरले के बुझ्नु पर्यो भने हेर्नु, राशि भनेको ठुलो ताराको समूह हुन्छ। हेर्नु, जस्तै एरिज भनेको मेष राशि हो नि, अब मेष भनेको ठुलो ताराको समूह र यो एरिज मेष राशिभित्र अश्विनी र भरणी नक्षत्र पर्छ। हेर्नु, अश्विनी अथवा एउटा नक्षत्रमा चार चरण हुन्छन्, जस्तै चुचे चोला अश्विनी, लिलु लेलो भरणी, अश्विनी भरणी नक्षत्र मेष राशिमा पर्छ। यो कुराहरू हजुरले बुझ्ने कि अश्विनी नक्षत्र र भरणी नक्षत्र मेष राशिमा पर्छ। अनि कृतियाको पहिलो पाउ जसमा 9वटा चरण मिलेर एउटा नक्षत्रमा 4 चरण हुन्छ र यो 4 चरणमा अब अश्विनीको 4 चरण भयो, भरणीको 4 चरण भयो र कृतियाको एउटा चरण, जसमा 9वटा अक्षर मिलेर 9वटा चरण भएर एउटा राशि बनेको हुन्छ। हेर्नु, अनि वृष राशि हेर्नु, तौरुस वृष राशि भन्छ नि, वृष राशिमा कृतिका नक्षत्र, रोहिणी नक्षत्र र मृगशिरा नक्षत्रको तिनटाको प्रभाव रहेको हुन्छ। र कृतियाको 3टा पाउ, 3टा चरण, रोहिणीको 4 चरण र मृगशिराको 2टा मिलेर यसरी वृष राशि बनेको हुन्छ, तौरुस वृष राशि भयो। अब जेमिनी मिथुन राशि कसरी बन्छ? मिथुन राशि यो मृगशिरा नक्षत्रको 2टा 3 र तेस्रो चौथो चरण रहेको हुन्छ। आद्राको दोस्रो तेस्रो चरण राम्रो हुन्छ र पुनर्वसुको पनि के हुन्छ, 1 2 तेस्रो चरणमा 9वटा अक्षरबाट राशि बनेको हुन्छ। अथवा हजुरले के बुझ्नुपर्छ भने यसरी आकाशमा 12वटा ठुला ताराको समूह हुन्छ नि, त्यसलाई 12 राशि भनिएको हो। अथवा कुनै पनि व्यक्तिको जन्म समयमा चन्द्रमा जुन राशिमा पुग्यो भने त्यसको त्यही कायम भएको हुन्छ। अनि त्यसपछि नक्षत्र भनेको अलि सानो ताराको समूह हो र कुनै पनि व्यक्तिको जन्म समयमा चन्द्रमा जुन नक्षत्र पुग्यो भने त्यसको त्यही नक्षत्र कायम भएको हुन्छ। तर अब हामीले के बुझ्नुपर्छ भने यसरी नक्षत्र चाहिँ सूर्यको पनि थाहा हुनुपर्छ हामीलाई। वास्तवमा चाहिँ सूर्यलाई पनि हामीले आधार मान्नुपर्छ। अब सूर्य कुन नक्षत्रमा हिँड्दैछन् भन्ने कुरा थाहा हुनुपर्छ हामीलाई, चन्द्रमाको पनि थाहा हुनुपर्छ। त्यसगरी यसरी चन्द्रमाको र सूर्य दुइटैको हामीलाई कुन नक्षत्रमा कुन राशि हिँड्दैछन् ग्रहहरू थाहा हुनुपर्छ। ल, यो कुराहरू चाहिँ हजुरले बुझ्ने अथवा यो नक्षत्र यसरी आकाशमा हुन्छन्, राशिहरू हुन्छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अब यसपछि हामीले कुन नक्षत्रको दिन कस्ता प्रकृति, अब यो चाहिँ हजुरलाई भनौँ भने दिनदिन एउटा नक्षत्र कायम भएको हुन्छ। हेर्नु, अब आज एउटा नक्षत्र छ हेर्नु। ल, सगुनाजीले भन्नुभयो हो मुन साइन र के फरक छ भन्ने कुरा हो। मुन साइन चाहिँ हजुरले हेर्नु, मुन भनेको चाहिँ चन्द्रमाको हो। अब मुन साइन भनेको चन्द्रमाको राशि हो क्या। यस्तै हजुरलाई भनौँ कि एक महिनामा सबै राशि घुम्छन्, 12 राशि घुम्छन् चन्द्रमाको चाहिँ प्रत्येक दिन तपाईँको 100 दिनमा चेन्ज हुन्छ राशि। तर सूर्यको चाहिँ एक महिना एउटै राशिमा बस्छन् क्या सूर्य चाहिँ, त्यसलाई चाहिँ सन साइन भनिन्छ। पश्चिमाहरूले बढी सन साइन प्रयोग गर्छन्। जस्तै उहाँको चाहिँ हाम्रो चाहिँ अब आज र भोलिमा कोही जन्मियो मानौँ भने त्यही राशि त्यही नक्षत्र चन्द्रमालाई हामी आधार मान्छौँ पूर्वमा चाहिँ। पश्चिममा चाहिँ सूर्यलाई अथवा चाहिँ हजुर मानौँ, हजुर ल हजुर चाहिँ मानौँ न वैशाख महिनामा जन्मिनु भयो भने हजुरको मेष राशि हुन्छ। किनभने सूर्य वैशाख महिना मेष राशिमा एरिज भन्छ हेर्नु अङ्ग्रेजीमा। हजुरको जन्म वैशाख महिना उनीहरूलाई एरिज हो, हजुर राशि एरिज हो भनिन्छ उसले। पश्चिममा सूर्यलाई आधार मान्छन्, सनसाइन हो त्यसलाई। अब हाम्रो पूर्वीयमा चाहिँ जुन यो तिथि मानिन्छ, राशि जुन मानिन्छ, हामी यो चाहिँ चन्द्रमालाई आधार मान्छौँ हामी। अनि सूर्य चाहिँ एउटा होइन, अब यो बुझ्नुपर्ने कुरा यही छ हजुरले, सूर्य एउटा राशिमा एक महिनासम्म बस्छ हेर्नु, 12 महिना 12 राशिमा गोचर गर्छन्, पुरा हुन्छ। तर चन्द्रमा के हुन्छ, प्रत्येक महिना 12 राशि घुम्छ चन्द्रमाले हेर्नु। त्यस कारणले हामीले मुन साइन अनुसार निकाल्दाखेरि मान्छेको सवा दुई दिनभित्रमा एउटै राशि हुन्छ उसको, अनि अर्को चेन्ज हुन्छ। तर सन साइन अनुसार चाहिँ के हुन्छ, एउटै उसको एक महिना जन्म एउटै राशि मान्छ उसले, सूर्यलाई आधार मान्छ। त्यही कुराहरू हजुरले बुझ्ने फरक। र पूर्वीयमा चाहिँ हामी बढी प्रयोग गर्छौँ, चन्द्रमालाई आधार मान्छौँ, पश्चिमाहरूले एरिज भन्छन् हेर्नु। र वैदिक ज्योतिष अनुसार नक्षत्र पञ्चाङ्गको एकदमै महत्त्वपूर्ण अङ्ग हो भन्ने कुराहरू हामीले गर्छौँ। र चन्द्रमा चाहिँ एक दिन एउटा नक्षत्र, जस्तै मानौँ हजुरलाई भनौँ आज एउटा नक्षत्र चन्द्रमा भोग गरे, प्रत्येक दिन चन्द्रमा के गर्छन्, एउटा नक्षत्रमा बस्छन्। जस्तै हजुरले आजको पञ्चाङ्ग हेर्नु भएमा, आजको पात्रो हेर्नु भएमा चन्द्रमा एउटा नक्षत्रमा छन् आज।
जस्तै पुष्य नक्षत्रमा छ नि त हो चन्द्रमा, होइन? चन्द्रमा पुष्य नक्षत्र, पुष्य भन्ने तारासँग चन्द्रमा रचना आज, अनि कर्कट राशिमा छ चन्द्रमा। यसरी देखिन हो, कर्कट राशि हो, चन्द्रमा कर्कट राशिमा रहेछन् अहिले। हेर्नु त ल, यसरी हामीले कुराहरू हेर्न सकिन्छ। अथवा यसरी आकाशमा तारा, यी नक्षत्रका नामहरू अश्विनी, वरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, पुष्य, अश्लेषा, अनि त्यसपछि अश्लेषा, पूर्व फागुनी, उत्तर फागुनी, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा, अनि त्यसपछि श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, मघा, रेवती नक्षत्र, 27 नक्षत्र। यी कुराहरू हामीले बुझ्नुपर्छ। अब यो नक्षत्रमा हामीले धेरै कुरा छन्। अब हजुरले बुझ्नुपर्ने कुरा के छ भने यो कुरा थोरै पढ्नुपर्छ। अब हाम्रो राधे घिमिरेजी हुनुहुन्छ, हजुरले अब यो केही पढ्नु पनि भएको छ, अरू साथीहरूलाई सजिलो पनि हुन्छ। हजुरले थोरै यो कुरा पढेर साथीहरूलाई पनि केही बुझाउने प्रयास गर्नु, हजुरको पनि बोली सुन्न पाउँ जस्तो लाग्यो। ल हजुर अनम्युट गरेर बोल्ने र यसको सर पढेर हजुरले साथीले बुझाउने काम गर्नु पर्यो।
हस्, धन्यवाद गुरुदेव। यदि हामी आकाशको 12 समान नक्षत्र राशिको बीचमा के अन्तर छ भन्नेमा, यदि हामी आकाशको 12 समान भागमा विभाजित गर्दछौँ भने प्रत्येक भागलाई राशि भनिन्छ। तर यदि आकाशलाई 27 समान भागमा विभाजित गर्छौँ भने प्रत्येक भागलाई चाहिँ नक्षत्र भनिन्छ। अब यदि हामी 360 डिग्रीलाई 12 भागमा बाँड्ने गर्छौँ भने हामी एक राशि चिन्ह 30 डिग्रीको रूपमा हामीलाई प्राप्त हुन्छ। भनेको एउटा राशिले 30 डिग्रीको भाग चाहिँ ओगटेको हुन्छ। यसै प्रकार नक्षत्रको लागि यदि हामी 360 डिग्रीलाई 27 भागमा बाँड्छौँ भने यो 13.33 डिग्री चाहिँ लगभग एउटा नक्षत्रले चाहिँ त्यो एरिया चाहिँ भोग गरेको हुन्छ। यसकारण नक्षत्रको कुल सङ्ख्या 27 र राशिको कुल सङ्ख्या चाहिँ 12 हुन्छ। नक्षत्र एक छोटो हिस्सा हो भने राशि एक ठुलो हिस्सा हो। कुनै पनि राशि चिन्हमा 2.25 नक्षत्र चाहिँ आउँदछन्। अब यो चाहिँ के छ भन्दाखेरि हामीले एउटा उसलाई चाहिँ आकाशलाई हामीले चाहिँ 360 डिग्री एङ्गलको भागमा हामीले चाहिँ भाग विभाजन गरेर त्यस समूहभित्र पर्ने ताराहरूको समूहको नामबाट चाहिँ यो यसरी राशि र नक्षत्रहरू चाहिँ विकास भएको छ। अब यो चाहिँ के छ भन्दा यो राशि नक्षत्र भनेको त्यही समयमा कुन समयमा जन्म भयो त व्यक्तिको, त्यो अनुसारको चाहिँ गुरुले अस्ति लेखाउनु भए अनुसारले चाहिँ नाम चाहिँ त्यो अनुसार नामाकरण गरिएको हुन्छ। यदि उसको चिना चाहिँ एकदम राम्रो मिलेको छ, त्यस्तो छ र उसको न्वारनमा गरिएको जुन नामाकरण छ त्यो नामाकरणको आधारमा चाहिँ हामीले उसको राशि र नक्षत्रलाई चाहिँ नक्षत्र चाहिँ यो हो भनेर निर्धारण गरेको हुन्छ। त्यसैले हामीले वास्तुशास्त्र हेर्दाखेरि चाहिँ वास्तु को जुन हामी मुहूर्त निकाल्दाखेरि चाहिँ उसको नामसँग चाहिँ नक्षत्र र राशिको दुई भागको दुईटै कुराहरूको लागि चाहिँ हामीले चाहिँ हेर्छौँ। र राशि आइसकेपछि त्यसभित्र चाहिँ कुन नक्षत्र पर्यो भनेर नक्षत्र आइसकेपछि चाहिँ राशि गर्न सजिलो हुन्छ। तर राशि हेरेर नक्षत्रलाई गर्नलाई चाहिँ फेरि नक्षत्र राम्रैसँग गर्नुपर्छ। किन भन्दा नक्षत्र चाहिँ 13.33 डिग्रीमा भयो, राशि चाहिँ ठुलो समूह भयो, उसको चाहिँ 30 डिग्री हुने भयो। 30 डिग्रीभित्र नि कुन डिग्री भनेर चाहिँ नक्षत्र कतिवटा चाहिँ नक्षत्र पर्छ त एक डिग्रीमा, अघि गुरुले एउटा पिक्चर पनि देखाउनु भएको थियो। त्यो हिसाबले हामीले मुहूर्त निकाल्दाखेरि चाहिँ ठुलो भाग मात्र हेर्ने हो भने हामीले राशिबाट हेर्छौँ। अब त्यसलाई अझ सानो गरेर हामीले चाहिँ नक्षत्रलाई आधार मान्ने हो भने चाहिँ नक्षत्र पनि हेर्नुपर्छ भन्ने चाहिँ यसले देखाउँछ।
हस्, ल धेरै धेरै धन्यवाद छ। कति राम्रो तरिकाले उहाँले एक्सप्लेन पनि गर्नु, साथीले पनि कुरा बुझ्नु होला। अब हाम्रो यहाँ साथीहरू कतिजना जस्तै हाम्रो ओम सर, हाम्रो दिल्ली सर हुनुहुन्छ, उहाँहरूलाई यो त्यस पञ्चाङ्ग नलेज पनि छ, प्र्याक्टिस पनि गर्दै आउनुभएको छ। अब हाम्रो सरस्वतीजी हुनुहुन्छ, सगुना थापाजी, राजु मैनालजी हुनुहुन्छ। हजुर मैले कसैलाई अप्ठ्यारो केही लागेको छ भने प्रश्न गर्नु त यहाँले पञ्चाङ्गमा जुन नक्षत्रको कुरा बुझ्नुभयो त, रमेशजी हुनुहुन्छ हाम्रो यहाँ, पञ्चाङ्गमा नक्षत्रको कुरा के बुझ्नुभयो यहाँले, के रहेछ नक्षत्र भनेको सम्बन्ध के हुन्छ, केही कुरा बुझ्नुभयो त? अप्ठ्यारो केही छ भने प्रश्न गर्दा भयो ल, अनम्युट गरेर गर्ने। र हजुरले किन के बुझेर अगाडि बढ्छ, सर र कुरा सुन्ने भन्दा पनि कुरा बुझ्ने गरेको राम्रो हुन्छ, किनभने हामीले साहित्य हेर्नुपर्छ।
अब नक्षत्र भने के हो थाहा भएन, राशि भन्ने कुरा हामीलाई भएन भने यो मुहूर्त हेर्न सकिँदैन। त्यस कारणले वास्तु सम्बन्धी मुहूर्त हेर्न नक्षत्र हामीलाई थाहा हुनैपर्छ। ल, प्रश्न केही गर्नु त ल साथीहरू, हजुरहरू हुनुहुन्छ। सगुना थापाजी, केही कुरा बुझ्नुभयो त हजुरले? केही प्रश्न अप्ठ्यारो छ भने भन्नु त ल, कुरा बुझ्नुभयो? राजुजी पनि हुनुहुन्छ, आफै अनम्युट गरेर बोल्दा हुन्छ ल। यहाँहरू सबैको भिडियो देख्न पायो भने त्यो भन्न ठान्छौँ हामी। हजुरहरू के अब व्यस्त हुनुहुन्छ कोनी? क्लासमा सधैँ भिडियो देख्न पाए हुन्थ्यो भन्ने माग हो हाम्रो। अनि सरस्वती बस्यालजी हुन्छ, खै उहाँको नि आवाज सुन्न पाएन, कुरा बुझ्नुभयो उहाँले? उहाँको नि आवाज आएन। ल ठिक छ, हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरले पढ्नुभयो, साथीहरूले पनि भन्नुभयो, राशिको फरक बुझ्यो हजुरलाई, अनि नक्षत्रको बारेमा पनि बुझ्ल भइहाल्यो।
अब मुहूर्तमा किन हेर्नुपर्छ भन्ने कुरामा चाहिँ अब यो नक्षत्र यो राशिले त्यो समूहले चाहिँ एउटा ऊर्जा फालेको हुन्छ, त्यो ऊर्जाले चाहिँ के असर गर्छ त, त्यो असरको आधारमा हामीले मुहूर्त निकाल्ने हो।
कति राम्रो कुरालाई सर्लङ्ग हुने गरी उहाँले एक्सप्लेन गरिदिनु भयो कि सम्बन्ध हेर्नु पर्यो हामीले, होइन? चन्द्रमा कुन नक्षत्रमा पुगेका छन् त, चन्द्रमा कुन राशिमा छन् त, अनि फेरि मान्छेको आफ्नो राशि पनि हेर्नुपर्छ। अब मानौ कसैले घर किन्दैछ भने हेर्नु त ल, कसैले घर किन्दैछ भने उसको राशि के हो, अनि कुन दिन पास गर्ने त, कुन दिन बैनाबट्टा गर्ने सोध्नुहुन्छ मान्छेले कि कमसेकम उसको राशिबाट त्यो दिनको राशि, त्यो दिनको नक्षत्र अशुभ पर्नु भएन। त्यो त हामीले बताइदिनु पर्यो मान्छेलाई। अब जग्गा किन्ने मान्छेको हजुरले जुन म्याक्सिमम् अहिले हजुरलाई हेरौँ के देखेको छ भने त्यो जग्गा किन्ने मान्छेको जुन बैना गरेको दिन हुन्छ नि, हजुरलाई भनौँ कि धेरै हेर्ने क्रममा कि यदि आठौँ र बाह्रौँ चन्द्रमा परेको छ भने नि कि विवाद परेको कि लफडा परेको कि त्यो बैना नै पस भएको देखाएको छौँ हामीले। ल हेर्नु त, काहीँ न काहीँ विवाद लफडा आइलागेको देखेका छौँ हामीले। अनि घर बनाउँदाखेरि यसरी आफ्नो उसो राखेर आठौँ बाह्रौँ परेको छ भने पनि त्यहाँ घरमा मिस्त्रीलाई चोटपटक लाग्ने कि तपाईँको चाहिँ कुनै ठाउँ भत्काउनु पर्ने कि काहीँ न केही समस्याहरू। हजुरलाई भनौँ एउटा उदाहरण चाहिँ, एउटा मान्छे त्यसरी नै तपाईँको उहाँले घरको अब सुरुवात गर्नुभएको थियो, त्यही अनुसारले काम गर्दै हुन्थ्यो। घर सुरुवात गरेर चाहिँ भर्खर तपाईँ चर राख्नुभएको थियो। अब त्यहाँ के भएको वर्ष नै भयो, त्यो एउटा मिस्त्री काम गरेको चाहिँ करेन्ट लागेर ती ठाउँको ठाउँ खेर गयो। अनि भरे के गर्नु चाहिँ त्यो मान्छे मिस्त्रीको मृत्यु भएपछि चाहिँ अब म बाटोमा आउनुभयो, हामी बाटोमा आइपुग्नुभयो, ए गुरु कसरी यस्तो गुरु हेर्नु त मान्छे त्यसरी भन्नुहुन्छ। अनि भरे हेर्दाखेरि तपाईँले कुन दिन सुरुवात गर्नुभयो, यो दिन गरेँ त्यो दिन पनि नाम थिएन, उहाँको राशिबाट हेर्दा कसको नाममा छ घडेरी, मेरो नाममा छ घडेरी, हेर्नु। अब त्यो पनि तपाईँको आठौँ परेको थियो, हेर्नु। अनि उहाँलाई 150 4-5 लाख रुपियाँ क्षतिपूर्ति दिनु पऱ्यो, के गर्नु पऱ्यो। अब त्यो घरमा ऋण लाग्यो भने ऋणमा झन् अब ऋण लाग्यो, उहाँलाई पनि अप्ठ्यारो पऱ्यो, हेर्नु। आफ्नो घरमा मिस्त्रीको त्यसरी चाहिँ करेन्ट लागेर मृत्यु भएपछि उहाँ क्षतिपूर्ति दिनु पऱ्यो, परिवारलाई केही न केही गर्नु पऱ्यो। अनि 5-7 लाख रुपियाँको एक्स्ट्रा त्यहाँ समस्या आयो नि एउटा करेन्टले गर्दाखेरि, हेर्नु त। भनेपछि यसरी मुहूर्तले एकदमै प्रभाव पार्छ हेर्नु, किनभने त्यो ऊर्जा त्यही खालको कायम भएको हुन्छ हेर्नु, इनर्जी आफूसँग म्याचिङ भएको हुन्छ। जस्तै आठौँ बाह्रौँ इनर्जी आफ्नो म्याचिङ भएको हुँदैन, किन आफ्नो प्रकृतिको भिन्नै हुन्छ, त्यो दिन भिन्नै अवस्था हुन्छ। त्यस कारणले यो मुहूर्त एकदमै आवश्यक छ र हजुरले पनि यसलाई राम्रोसँग बुझेर प्रयोग गर्नुपर्छ। र हजुरले यो वास्तुको मुहूर्त बुझ्ने क्रममा हजुरले अरू कुरा पनि मुहूर्त बुझ्नुहुन्छ कि अरू अरू कुरा पनि हजुरलाई आइसकेपछि किनभने तुलना गर्दै हेर्नु पर्यो हामी। त्यस कारणले झन् घर कति महत्त्वपूर्ण छ भन्नु त। त्यस कारणले कमसेकम जग्गाको किन्दा बैना गर्दा, जग्गा पास गरेको दिन, जग्गा बैना गरेको दिन, अथवा हामी त्यो घर प्रवेश गरेको दिन, घरको जग राखेको दिन, ती त हामीले विशेष साइत हेर्नै पर्छ। अब अरू सबै कुरा साध्य हुँदैन, तर मेन मेन पोइन्टमा चाहिँ हामीले साइत ख्याल गर्नै पर्छ। र यो साइत भनेको मान्छेलाई बन्धन पार्ने, मान्छेलाई कति चाहिँ मान्छे कस्तो भन्छ भने, ओए एकजना मान्छे भन्थ्यो म त हस्पिटलै जान्न भन्छ। किन हस्पिटल गयो भने डक्टरले 10 चेक गरेर 10 दिन रोग छ भनेर भनिदिन्छ, बरु आनन्दले बस्यो भनेर ठान्नुहुन्छ क्या। अब ज्योतिष बाटोमा गयो भने पनि 10 दिन भन्छ मलाई लफडा लगाइन्छन् भनेर कतिले मान्ने, तर त्यो समस्या पछि उहाँले भोग्नुपर्छ पर्दैन त। अब डक्टर भाषामा गयो 10 दिन चेक गराउनुहुन्छ, मलाई 10 दिन रोग फेरि खानु पनि कति त्यस्तै भन्छ बुढा मान्छेहरू कहिले हामी भन्छौँ अब खाना कस्तो के रोग सुनायो भरे खानु नपाइला अरे, अप्ठ्यारो होला अरे। यसरी मान्छे बसेर पछि अर पर्नुहुन्छ। अनि यो घरमा पनि ठ्याक्कै त्यस्तै हुन्छ कि तपाईँको अब सुरुमा केही वास्ता नगरे, जब पछि तपाईँको समस्या काम कुरो बिग्रिन्छ, लफडा लाग्छ, हरेक कुरा हुन्छ, त्यसरी मेरो के भयो भने मान्छेहरू आत्तिँदै पीडित भएर दुखी भन्ने आउनुहुन्छ। त्यो पहिले नै तपाईँको ख्याल गर्दा हुँदैन। पहिले नै हामीले चाहिँ उसको नाम अनुसार ठाउँ ठिक छ कि छैन, सहर ठिक छ कि छैन, टोल ठिक छ त्यो ख्याल गर्दा हुँदैन। त्यसै तपाईँको आफ्नो नाम राशि नक्षत्र अनुसार नै हामीले त्यो पास गर्ने दिन कमसेकम चन्द्रमा दोस्रो स्थानमा परेको, भाग्य 5 9 परेको राम्रो हुँदैन। त्यो ख्याल गर्दा भएन, सल्लाह गर्न सकिने कुरा हो नि त्यो। यसले फरक पर्छ होइन हाम्रो सोचाइमा, हाम्रो विचारमा, त्यही मान्छे मस्तिष्कमा चेन्ज ल्याउँछ। ल हेर्नु त ल, हाम्रो नक्षत्रबाट राशिबाट उसको त्यो दिनको नक्षत्र भाग्यस्थान गरेर भएको छ भने नि त्यो मान्छेलाई पति पत्नीको केही न केही विवाद छ भने पनि समस्या केही न केही ओके गरेर हाम्रो कामहरू बन्छ। तर होइन, यदि हाम्रोबाट त्यहाँ 8औं 12 त्यसो कुनै अप्ठ्यारो आएछ भने कहाँ तपाईँको अहिले भरे जब पास गर्नु खोज्यो भरे त को देवरले कुनै नन्द जेठाले कहिले आएर मुद्दा हालिदिन्छ अथवा रोकिदिन्छ, अनि जब पासै हुँदैन पैसै तपाईँको अनि अल्झिन्छ हेर्नु। त्यस कारणले यी कुरा मान्छेलाई सामान्य लाग्छन् हेर्नु, ए यस्तो पनि सायद के हेर्नु के यस्तो यस्तो भनेर भन्नुहुन्छ। तर जब तिनै मान्छेहरू जब अप्ठ्यारो पर्छ, जब समस्या पर्छ, जब त्यसपछि मान्छेहरूले ला गुरु मेरो त बर्बाद भनेर आउनुहुन्छ हेर्नु। त्यस कारणले यो त त्यही कारण शास्त्रहरू त लफडा होइन नि त, यो त अप्ठ्यारो होइन कि सहज पाउँछ यसले हामीलाई कि सर्टेन कुराहरू ख्याल गर्दा हो। त्यही भएर हामीले हेर्दिने। हजुरले कुरा बुझ्नुभयो होला कि नक्षत्र भनेको ताराहरूको समूह हो, राशि भनेको ठुलो ताराको समूह हो। र यसरी आकाशलाई 360 भाग लगाउँदाखेरि 360लाई भाग 12ले भाग लगाउँदाखेरि 30 डिग्री कोण भएर राशि हुन्छ त्यो भनेको। र 360लाई चाहिँ 27ले भाग लगाउँदाखेरि चाहिँ 13.33 डिग्री कोण भन्छ, त्यसलाई चाहिँ वास्तवमा नक्षत्र भनिन्छ। त्यहाँ पर्ने तारासम्म नक्षत्र हुन्छन्। अब हजुरलाई भनौँ कि नक्षत्रमा कुन प्रकृतिका नक्षत्र हुन्छन् र के काम गर्नु हुन्छ हुँदैन भन्ने कुरा हामीले एकदमै ख्याल गर्नुपर्छ। कुन नक्षत्र कस्तो प्रकृतिका कर्म गर्ने। ल हेर्दा अब नक्षत्रको बारेमा कुरा गर्ने हो भने हेर्नु कुन नक्षत्र कस्तो प्रकृतिको कर्म गर्ने सर्टेन यहाँ पोइन्टहरू हामी यहाँ हेर्न सक्छौँ। जस्तै हजुरलाई भनौँ, जस्तै नक्षत्र अश्विनी भए, अश्विनी नक्षत्रको दिन कस्तो प्रकृतिको कर्म गर्ने। अब एक दिन एउटा नक्षत्रको पालो रहन्छ हेर्नु सरदर। अब ज्ञान र कलात्मक कार्यको सुरुवात गर्नु राम्रो हुन्छ, त्यो सम्बन्धी कामहरू। ज्ञान अश्विनी नक्षत्रको दिन चाहिँ ज्ञान नलेज सम्बन्धी कामहरू गर्ने, कृत्य कर्म चाहिँ काम गर्ने काम भनेको कुन नक्षत्र दिन के काम गर्ने, ज्ञान र कलासँग सम्बन्धित कर्म गर्ने। अनि भरणी नक्षत्र के कडा हो नि त, अब के कडा प्रकृतिका अथवा उग्र प्रकृतिका कर्म गर्ने अथवा इनर्जी बढी बर्न हुने खालका कुराहरू, तालिमहरू, प्रोफेसनहरू अथवा स्पोर्ट्सहरू। बच्चालाई मानौ कराते तेक्वान्डोमा अथवा खेलकुदमा सहभागी गराउनु कहिले चाहिँ भरणी नक्षत्र दिन गराउँदा हुन्छ, किन कडा प्रकृति ऊर्जा बढी बर्न हुने खालको अवस्था हुन्छ। अनि कृतिका नक्षत्र छ हेर्नु, यो दिन के गर्ने, हवन आदि राम्रो नक्षत्र हो, यो शुभ मानिन्छ है। राम्रो हवनहरू के के भने यो पूजापाठ भक्तिभावको लागि राम्रो, हवन आदिको होम गर्ने कुराहरूमा राम्रो, अग्निकर्म राम्रो हुन्छ। रोहिणी नक्षत्र हेर्नु, रोहिणी नक्षत्रको दिन के राम्रो, स्थिर प्रकृतिका कर्म। अब हेर्नु त ल, कुनै पनि व्यक्तिले घर सर्नु परेमा के गर्ने, यो रोहिणी नक्षत्रको दिन पार्दिने हेर्नु। ए किन स्थिर प्रकृति कर्म हेर्नु, घर आनन्दले बस्न पाइन्छ। त्यस कारणले यी यसरी हामीले पत्ता लगाउने हो, तुलना गर्ने नक्षत्रमा कि रोहिणी नक्षत्रको दिन के गर्ने, स्थिर प्रकृति कर्म, घर सर्ने काम, घरको चर सुरुवात गर्ने कामहरू राम्रो हुन्छ। ल हेर्नु। अनि मृगशिरा हेर्नु, अब मृगशिरा नक्षत्रको दिन चाहिँ के हुन्छ, कस्ता काम गर्ने, वस्त्र आभूषण सम्बन्धी कामहरू गर्ने, मित्रता सम्बन्धी कामहरू गर्ने, अथवा यो सकारात्मक नक्षत्र भएको हुनाले कुनै कलात्मक बेस गरी कामहरू गर्ने, आभूषण सम्बन्धी, गरगहना सम्बन्धी काम गर्ने, मित्रता सम्बन्धी कामहरू गर्ने, यस्ता विभिन्न काममा राम्रो हुन्छ यो। अब त्यसपछि हजुरले हेर्नुभएमा अर्को रहेको छ आद्रा नक्षत्र हेर्नु। अब आद्रा नक्षत्र भनेको चाहिँ अब अलिक कडा प्रकृतिको नक्षत्र हेर्नु। कस्ता प्रकृतिको कर्म राम्रो छ आद्रा नक्षत्रमा चाहिँ घात दमन भेद अथवा अलिक कडा प्रकृतिको कर्महरू गर्ने हैन, जस्तै कुनै काटमार प्रकृतिको कर्म गर्ने, कसै बलि दिने खालको कर्महरू भए अथवा कुनै ऊर्जा अलिक बढी खपत गर्ने खालको कर्म, अलिक कडा प्रकृतिको कर्म गर्ने। अब पुनर्वसु नक्षत्र कस्ता प्रकृतिको कर्म गर्ने, अस्थिर यात्रामा जाने हुन्छ नि, ट्राभल गर्ने कामहरू, कसैले ट्राभल एजेन्सी सम्बन्धी काम सुरुवात गर्छु भन्नुभयो, ट्राभल एजेन्सी खोल्छु भन्नुभयो, ओपनिङ गर्छु भन्नुभयो, यात्रामा जान्छु भन्नुभयो भने पुनर्वसु नक्षत्रका दिन सुरुवात गर्नु राम्रो हुन्छ। र पुष्य नक्षत्र हेर्नु, पुष्य नक्षत्र पनि राम्रो नक्षत्र हो। यहाँ ज्ञान र कलात्मक कार्य, यो घर सम्बन्धी काम पनि राम्रो मानिन्छ। ज्ञान सम्बन्धी कलात्मक, इन्टेरियर डिजाइन हामीले भनिहाल्यौँ, घरको इन्टेरियर गर्नु छ भने अब पुष्य नक्षत्रको दिन ख्याल गरेको राम्रो। अनि अश्लेषा नक्षत्र यो कडा प्रकृति नक्षत्र भयो, घात दमन कडा प्रकृति कर्म भन्छ। मघा नक्षत्र पनि कडा प्रकृतिको, उग्र कडा प्रकृतिको भयो। अनि पूर्व फागुन पनि कडा प्रकृतिको भयो। अनि उत्तर फागुन हेर्नु, यो एकदम राम्रो नक्षत्र घरको लागि, यो चाहिँ टिप्दा हुन्छ हजुरले। हेर्नु त हामी के गर्थ्यौँ, माथिको रोहिणी नक्षत्र वास्तुको लागि राम्रो, घरका लागि राम्रो हेर्नु। र उत्तर फागुनी पनि के गर्यो, स्थिर प्रकृति कर्म त घर सर्ने, घरका कामको लागि उत्तर फागुन नक्षत्र पनि निकै राम्रो मानिन्छ। हुन त उत्तर फागुन नक्षत्र विवाहका लागि, पसलका लागि पनि एकदमै राम्रो मानिन्छ। यो राम्रो नक्षत्र उत्तर फागुनी ख्याल गर्नु हजुरले, निकै राम्रो नक्षत्र मानिन्छ उत्तर फागुनी। तर पनि अब घरका लागि पनि वास्तुको लागि पनि रोहिणी नक्षत्र, उत्तर फागुन नक्षत्र बढी राम्रो मानिन्छ। हस्ता नक्षत्र हेर्नु, अब यो नै ज्ञान कलात्मक कामहरू राम्रो भयो। चित्रा नक्षत्र आभूषण सम्बन्धी कुरा भइहाल्यो, अस्थिर प्रकृति। फेरि यात्रा सम्बन्धी काम के हो, स्वाति राम्रो, चर प्रकृतिको नक्षत्र हो नि त। अनि यात्रा गर्ने, हिँड्ने डुल्ने काम, ट्राभल सम्बन्धी काम, अस्थिर प्रकृतिको स्वाति नक्षत्र राम्रो हुन्छ। अब फेरि वास्तुको लागि राम्रो हुँदैन यो। जस्तै हजुरले भनौँ घर सर्ने कामहरू अथवा घरमा त्यो राम्रो भएन, अस्थिर भयो, स्वाति नक्षत्र पनि राम्रो मानिँदैन। अब विशाखा के हुन्छ, यो भक्तिभाव पूजापाठ विशाखामा राम्रो हुन्छ। अनुराधामा बहस सम्बन्धी कामहरू यहाँ देखिहाल्नुभयो। ज्येष्ठा नक्षत्रमा कडा प्रकृतिको भइहाल्यो। मूल नक्षत्रमा पनि कडा प्रकृतिको नक्षत्र भयो। र हेर्नु उत्तर साडा हेर्नु त, यो पनि राम्रो, यो पनि राम्रो। हजुरले तृप्ति हुन्छ होला कि वास्तुका लागि रोहिणी नक्षत्र थियो, उत्तर फागुन नक्षत्र थियो, उत्तर साडा नक्षत्र पनि राम्रो मानिन्छ वास्तुको लागि। यी राम्रा नक्षत्र हुन्। यो चाहिँ टिप्दा भयो हजुरले, अब अरू त छँदैछन्, यी चाहिँ विशेष राम्रा नक्षत्र मानिन्छन् वास्तुका लागि। अनि अभिजित नक्षत्र राम्रो भइहाल्यो, श्रवण नक्षत्र अस्थिर प्रकृति कर्म, यात्रा सम्बन्धी काम, धनिष्ठा पनि त्यही भइहाल्यो। र उत्तर साडा नक्षत्रहरूले हेर्नुभयो, यो उत्तर साडा भएछ, यो त उत्तर भाद्रपदा होला। यो उत्तर साडा भयो, उत्तर साडा मानिन्छ। यो चाहिँ हजुरले उत्तर भाद्रपदा लेख्नु त, यो पूर्व भाद्रपदा पछि उत्तर भाद्रपदा आउँछ नि त, त्यही भएर यहाँ उत्तर साडा भएछ। यहाँ कति यो लेखाइ मिस्टेक भएछ, यहाँ चाहिँ उत्तर भाद्रपदा हो यो। र उत्तर भाद्रपदा नक्षत्र पनि स्थिर प्रकृति कर्म वास्तुको लागि राम्रो मानिन्छ। हेर्ने स्थिर प्रकृति कर्म घर सर्ने कामको लागि, जगका लागि राम्रो मानिन्छ। ल हेर्नु हजुरले के बुझ्नुभयो भने 27 नक्षत्रमध्ये विशेष गरी 4 नक्षत्र वास्तु सम्बन्धी कामका लागि, घर सम्बन्धी कामका लागि, जग सम्बन्धी घर प्रवेशका लागि राम्रो हुन्छ। अब यो कलात्मक खालको कामहरू त अब इन्टेरियर घरको इन्टेरियर डिजाइन गर्ने कुरामा त अब यो अभिजित नक्षत्र पनि राम्रो मानिन्छ। त्यसै गरेर अब कलात्मक कार्यको लागि त अब अरू पनि राम्रो जस्तै हेर्ने अब यो अनुराधा नक्षत्र पनि राम्रो मानियो। तर हजुरले हेर्नुभएमा उत्तर भाद्रपद नक्षत्र, उत्तर साडा नक्षत्र हेर्नु, त्यसपछि अर्को भनेको अनि उत्तर फागुन नक्षत्र हेर्नु, स्थिर प्रकृति कर्म भयो र रोहिणी नक्षत्र हेर्नु त, तिनै उत्तर लियो, उत्तर फागुनी, उत्तर साडा, उत्तर भाद्रपद तिनवटा नक्षत्र, रोहिणी नक्षत्र, यी 4 नक्षत्रमा चाहिँ स्थिर प्रकृतिका कर्म गर्नु राम्रो हुन्छ। र वास्तुको लागि विशेष गरी घर सर्ने, गृह प्रवेश गर्ने काममा त यी नक्षत्रलाई आधार मान्नुपर्छ। हजुरले यसरी कुराहरू बुझ्ने। अब अरू त यो कामको प्रकृति अनुसारै यी नक्षत्रलाई प्रयोग गर्न सकिन्छ। म चित्र हजुरलाई देखाएको थिएँ, वास्तवमा यही हो चित्र आकाशको।
जस्तै हजुरले हेर्नुभएमा अब यो आकाशमा यसरी ग्रहहरू घुम्छन् अनि नक्षत्र ताराको समूह रेखा हुन्छन् भन्ने कुरा भइहाल्यो। अब नाम के हुन्छ यो पनि हजुरले पञ्चाङ्गमा हेर्नु होला। मैले अब जस्तै हजुरको नक्षत्र भनेको नाम अनुसार यहाँ हुन्छ। चेचुला अश्विनी भयो, लिलिले भरणी भयो, अयु भयो कृतिका भयो। यी नामहरू मान्छेका नामहरू नक्षत्र अनुसार आउँछ कुरा पनि हामीले हेऱ्यौँ। अब हामीले माथि जुन हेरेका थियौँ कुन नक्षत्र कुन प्रकृतिको कर्म गर्ने भन्ने कुरामा अब हजुरले यहाँ हेर्नु, यहाँ अर्को डिस्क्रिप्सन दिएको छ, हजुरलाई सजिलो हुन्छ बुझ्नलाई। अब हेर्नु, स्थिर वा ध्रुव प्रकृतिका नक्षत्रसँग नक्षत्र, जसमा चाहिँ तीन उत्तर हामीले पढाएको थियौँ नि, उत्तर फागुनी, उत्तर साडा, उत्तर भाद्रपद, तीन नक्षत्र रोहिणी नक्षत्र चाहिँ यी स्थिर प्रकृतिका नक्षत्र हुन् र यी नक्षत्र स्थिर हिसाबको कार्य गर्ने, जस्तै गृहारम्भ भयो नि त, ल कुरा बुझ्नुभयो नि। जस्तै यी गृहारम्भ, गृह प्रवेश, राज्याभिषेक गर्ने, शपथ ग्रहण गर्ने, वृक्षारोपण गर्ने, बगैँचा निर्माण गर्ने, शान्ति कर्म गर्नु, यी नक्षत्रको झन् अझ आइतबार परे अझ राम्रो हुन्छ। रविबार आइतबार परे सिद्धि योग भन्छ। त्यस कारणले वास्तु सम्बन्धी कामहरू यसरी स्थिर प्रकृतिका नक्षत्रमा काम गर्दाखेरि स्थिरता प्राप्त हुन्छ, दीर्घकालीन फाइदा हुन्छ। अब तीन उत्तर हजुरलाई मैले देखाएको थिएँ नि, उत्तर फागुनी, तीन उत्तर भनेको उत्तर फागुन नक्षत्र, उत्तर साडा नक्षत्र र उत्तर भाद्रपद नक्षत्र र रोहिणी नक्षत्र, यी चार नक्षत्र चाहिँ स्थिर प्रकृतिका नक्षत्र हुन्। अब यहाँ अरू नक्षत्र बारेमा पनि दिएछ। जस्तै हजुरलाई हेर्ने भने चलवार चरसँग नक्षत्र भन्छ, जस्तै श्रवण भयो, धनिष्ठा भयो, शतभिषा, पुनर्वसु, स्वाति नक्षत्र चाहिँ अब अस्थिर प्रकृति काम। अस्थिर भने के हो? जस्तै भ्रमण गर्ने, वन विहार गर्ने, जल विहार गर्ने, आधुनिक वाहनमा सवार गर्ने, यी नक्षत्र सोमबार भए राम्रो हुन्छ भन्छ। भनेपछि यसरी हामीले ख्याल गर्नु पर्छ भन्ने कुराहरू हो यो। ल अब यही कुराहरू हजुरले बुझ्ने क्रममा हाम्रो राधिकाजीले के भन्नु खोज्नु जस्तो लाग्यो मलाई, हजुर अनम्युट गरेर भन्नु होला के भन्नु खोज्नुभएको भने बोल्नु त ल।
मैले अलि यो फरक ढङ्गबाट यो गरेको, जस्तो अब राष्ट्र निर्माण पनि एउटा चाहिँ एकदम ऊ हो हाम्रो कन्सर्नको।
हजुर हजुर
अनि अब ज्योतिषीहरूले यो आन्दोलन यसरी सुरु भएको छ, यो निचोडमा पुग्ला त भनेर भन्दाखेरि हामीले चाहिँ अब यो परिवर्तनकै लागि हामीले चाहिँ के कुरा गर्दैछौँ भने चाहिँ कुन चाहिँ नक्षत्र राशि चाहिँ एकदम हुन्छ, अस्थिर त अस्थिरै लिनु पर्यो, चर प्रकृतिको लिनु पर्यो, होइन गुरु?
हजुर, यो अस्थिर प्रकृति लिनु पर्यो हो।
अनि त्यो नक्षत्रमा त्यो कार्य सुरु, परिवर्तनको लागि कार्य सुरु गर्न चाहिँ हामीले अस्थिर नराम्रो, अस्थिरलाई नराम्रो भन्न मिलेन नि, होइन?
मिलेन, नराम्रो भन्न मिलेन। अस्थिर भनेको चाहिँ यसो क्या।
जस्तो अब उदाहरणको लागि चाहिँ यो अब कहिलेकाहीँ हामी जस्तो अब यो बिरामी हुन्छ नि, बिरामी भयो एक दिन, कुन दिन बिरामी भयो त्यसको आधारले चाहिँ त्यो चाहिँ निको हुन्छ हुँदैन भन्ने कुरा चाहिँ धेरै सोध्छ के मान्छेले।
हजुर हो हो हो, त्यो नक्षत्र हो। तपाईँको अब कुन नक्षत्र प्रकृति, नक्षत्रको प्रकृति अनुसार चाहिँ अब कुनै भनौँ न अब चर प्रकृतिका छन् भने तपाईँको छिट्टै निको हुने खालको आहार पनि बन्छ हेर्नु।
चर प्रकृतिको परेको छ भने बिरामी भएको दिन, यदि स्थिर प्रकृतिको छ भने उसको दीर्घकालीन हुन्छ, होइन गुरु?
अलि अलि टाइम लिन्छ हजुरले, अलि अलि टाइम लिन्छ। अनि हजुर यसो त्यसमा चाहिँ फेरि कस्तो भने अरू कुरा पनि हेर्नुपर्छ। जस्तै मानौ अब कडा र नरम पनि हेर्नुपर्छ। जस्तै हजुरलाई स्थिर प्रकृति भयो त्यसलाई धेरै दुःख नदिने खालका, मानौ सुगर लाग्यो भने मान्छे खेर गइहाल्दैन नि त होइन, जस्तै इक्जाम्पल दबाई खाँदा भयो।
हजुर हजुर
तर अब अरू मानौ अब कुनै कडा प्रकृति स्थित हजुरलाई यी हेर्नु न, अब यो तीन पूर्वा छ नि, यी कडा भएको हुनाले यिनीहरू चाहिँ कति यस्तोमा चाहिँ फेरि कस्तो भने अब दुख्ने दुख्ने, पोल्ने, घोच्ने यी विभिन्न समस्या आइलाग्न सक्छन् भन्न सकिन्छ।
हजुर।
त्यस्तै मानौ कसैलाई चाहिँ बिरामी कुन भयो भने ल पूर्व भारतबाट सुरु भयो, उसको बिरामी सुरु भयो भने उसको बिरामीमा केही न केही दुख्ने, पोल्ने, घोच्ने अथवा उसलाई केही न केही समस्याहरू त्यहाँ प्रयोग गर्ने अथवा विषादीहरू प्रयोग गर्ने, सुईहरू अलिक बढी सुई घोच्ने खालको अवस्था आइलाग्छ, त्यसरी भन्न सकिन्छ। अनि यदि राम्रा नक्षत्र मानौँ न, अब इक्जाम्पल हजुरलाई भनौँ, अरू ल यी मृगशिरा रेवती चित्र छ भने यो सामान्य काउन्सिलिङ गर्दा मात्रै पनि भइहाल्छ। हेर्ने शुभ नक्षत्र छ नि त यिनीहरू चाहिँ, अब सामान्य यसो गर्नु यसो गर्नु भन्दाखेरि पनि भइहाल्छ, धेरै दवा प्रयोग गर्नै पर्दैन। त्यस्तै मृदुसिंह नक्षत्रमा मृगशिरा रेवती चित्र अनुराधामा कसैको बिरामी सुरु भएको छ भने उसले सामान्य राम्रा खालका कुराहरू अथवा चाहिँ डक्टर काउन्सिलिङले मात्रै पनि उसलाई काम गरिहाल्छ, धेरै पनि गर्नु पर्दैन। त्यस कारणले अब कुन दिन नक्षत्र उसलाई बिरामी सुरुवात भयो, दुख्न सुरु भयो, यसलाई हामीले रिसर्च गर्ने भने धेरै कुरा अब त्यो सबै समय हुँदैन सबैसँग हेर्ने विचार गर्ने, तर
होइन, मलाई यो स्टडी गर्न मन लागेर अनि सोधेको गुरु। म अहिले बाहिरै छु, के अरे भ्याली बाहिरै छु, फर्केको छैन, भोलि मात्र फर्किन्छु।
हो, राम्रो कुरा। हजुर।
अनि त्यही भएर अब त्यो बिरामीमा चाहिँ एउटा रिसर्च चाहिँ यसरी गर्नु पाए हुन्थ्यो भन्ने कुरा चाहिँ भएर चाहिँ मलाई रिसर्च बेसमा हेर्न मन लागेको छ कि।
हो, कति राम्रो, एकदम राम्रो हुन्छ हजुरले हेर्नु भएमा। यस्तै यो जस्तै नक्षत्रको आधार छ एउटा त्यहाँ, अब त्यो रिसर्च हजुरले गरेर हेर्नु भएमा यसले फाइन्डिङ्स हजुरलाई केही न केही दिन्छ, हजुरले हेर्नु होला के फरक पर्छ।
यो नक्षत्र र यो राशिको आधारमा बिरामी सुरु भएको दिनको आधारमा मात्रै अब मैले एउटा चाहिँ डाटा यसो सट्ट निकालेर म हजुरसँग सेयर गर्छु।
ए हुन्छ, ल कति राम्रो, सबैजनालाई हुन्छ, हामी सबैलाई हुन्छ। अब यसरी रिसर्च गर्ने क्षेत्रमा पनि हजुर गर्नुभयो भने एकदमै राम्रो हुन्छ, फाइन्डिङ पनि राम्रो हुन्छ, हेर्नु होला। त्यो मान्छे कहिलेदेखि दुख्न सुरु गर्यो भने ठ्याक्कै थाहा भइहाल्छ कि कुन नक्षत्रबाट सुरु गर्यो, किन त पञ्चाङ्ग हेर्न आइहाल्छ। ल कति राम्रो, ल धेरै धेरै धन्यवाद छ यहाँलाई। अब अरू साथीहरू त्यो त भिडियोहरू देख्न पनि पाइएको छैन, कति कुरा बुझ्दै हुनुहुन्छ। सगुना थापाजी, राजुजी हुनुहुन्छ, हाम्रो सरस्वतीजी हुनुहुन्छ, कति कुरा बुझ्दै हुनुहुन्छ। के छ अप्ठ्यारो छ भने भन्नु होला। हामीले जे होस् यो मुहूर्तलाई पनि एउटा महत्त्वपूर्ण पाटो लिएर हामीले हेर्नुपर्छ र यसैका आधारमा नै त्यो घरको सुरुवात भन्छ नि, त्यो ओपनिङ भन्छ क्या, जहाँ पनि ओपनिङ चाहिँ अलिकति मिलाइन्छ नि, कारण यही हो कि ओपनिङ सुरुवात चाहिँ राम्रो हुनुपर्छ। यो मुहूर्तले त्यही सुरुवातमा हेर्छ उसले, ओपनिङ चाहिँ राम्रो हुनु पर्यो। अब राम्रो चाहिँ बिचमा जे परे पनि फरक परेन हेर्नु। ल यति कुराहरू बुझ्ने के छ यहाँले कुरा बुझ्दै हुनुहुन्छ होला। अब यो एउटा हजुरलाई के हो भने केही कुरा पञ्चाङ्गमा हेर्दैछु नक्षत्र चाहिँ हजुरले हेर्नु होला। अब यहाँले धेरै कुरा त अझै डिपमा नजाँदा पनि भयो, तर सर्टेन कुराहरू चाहिँ हजुरले अब नक्षत्रको कुराहरू, सामान्य कुराहरू, जस्तै तिथिहरू चाहिँ हेर्न जान्नुपर्छ, अनि राशि जान्नुपर्छ। राशिको बारेमा केही कुरा गर्छौँ। यसै नक्षत्र भोलि हामी राशिको अब क्लासमा हामी गर्छौँ, राशिको कुरा गर्छौँ। त्यसपछि हामी राशि यसरी सजिलो हुन्छ, धेरै सजिलो हुन्छ हजुरलाई। ल मैले यही अनुरोध गरेँ। अब भोलि हजुरलाई जानकारी गरौँ, भोलि एउटा हाम्रो कार्यक्रम, एउटा महत्त्वपूर्ण कार्यक्रम छ। भोलि पर्सि बिहान हुने, भोलि बेलुका सबैजना उपस्थित हुने कुरा छ। त्यस परिषद सम्बन्धी बैठक कार्यक्रम छ हाम्रो, अनिवार्य जानुपर्ने छ। अब भोलि हामी अब कुन होटलमा कतापट्टि बसोबास हुन्छ, अब त्यहाँ नेटको अवस्था कस्तो हुन्छ, नेट कनेक्सन हुने भयो भने हजुरलाई म खबर गर्छु। अब त्यहाँ धेरै बेलुकै बैठक बस्नुपर्ने, सल्लाह गर्नुपर्ने, क्लास लिन डिस्टर्ब हुन्छ होला। त्यही भएर भोलि चाहिँ हजुरलाई मेसेज आउँछ, भोलि क्लास नहुन पनि सक्छ। त्यही अनुरोध गर्दै अब हजुरले आज पढेको कुराहरू, हिजो पढेको कुराहरूलाई ख्याल गर्न म यहाँलाई अनुरोध गर्दछु। र हजुरलाई म पञ्चाङ्ग सम्बन्धी नोट हजुरलाई म सेयर गर्छु, यसो भने हजुरलाई सजिलो हुन्छ। अरूसँग छँदैछ, नहुनेले चाहिँ पञ्चाङ्ग सम्बन्धी नोट हेर्नु होला, जहाँ पञ्चाङ्ग सम्बन्धी नोट हेर्नुभयो भने हजुरलाई सजिलो हुन्छ, अरू साथीलाई हजुरलाई प्लस पोइन्ट हुन्छ र यो महत्त्वपूर्ण पक्ष हो भन्दै भन्दै समय आजको हाम्रो सकियो, आराम पनि गर्नुपर्छ। म यति भन्दै आजको सम्पूर्ण कक्षा यहाँ सबैलाई हार्दिक धन्यवाद भन्दै यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।